आदरणीय दर्शकवृन्द नमस्कार। शिखर संवादमा यहाँलाई स्वागत छ। म रोहित दाहाल। अक्सर मानिसहरू पदमा पुग्छन् अथवा मन्त्री हुन्छन्, प्रधानमन्त्री बन्छन् र उनीहरू बदनाम हुन्छन्, राजनीतिक रूपमा अलोकप्रिय हुन्छन् र कतिपयले त आफ्नो राजनीतिक भविष्य समेत समाप्त पार्छन्। अक्सर गरेर हाम्रो जस्तो मुलुकमा जो उच्च होदामा पुग्छ उसले आफ्नो अलोकप्रियता अरू बढाउँछ र बदनाम पनि हुने गरेका छन्। तर केही व्यक्तिहरू हाम्रै मुलुकमा यस्ता छन् जो पदमा पुगेका छन् र पदमा पुगिसकेपछि आफ्नो कामले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको शिखरमा पुगेका छन् र आफ्नो राजनीतिक भविष्य उज्जवल बनाएका छन्। आज हामी त्यस्तै पदमा पुगेर पनि विवादरहित ढङ्गले पदबाट बाहिरिनुभएका र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले पनि चर्चाको शिखरमा रहनुभएका पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बिचमा अलिक स्वास्थ्य बिग्रेको भनेर फेसबुकमै तपाईँले हाल्नु भएको थियो।
हो, मेरो दुइटै आँखामा चाहिँ मोतियाबिन्दु चाहिँ भएको थियो र दुइटै आँखाको मोतियाबिन्दुको अपरेसन अलि समय भयो गरेको छु, त्यसले चाहिँ राम्रै भएको छ।
तपाईँ मन्त्रीबाट अब यस्तोसम्म भयो कि तपाईँ मन्त्री हुँदाखेरि को प्रधानमन्त्री थियो, कस्तो सरकार थियो, अरू को को मन्त्री थिए, मान्छेलाई खासै त्यो याद भएन। तर लालबाबु पण्डित चाहिँ सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो भन्ने सबैका मन मस्तिष्कमा चाहिँ, जो नेपाली हो, केही केही त विदेशी पनि होलान्, उनीहरूको मन मस्तिष्कमा रह्यो। अहिले चाहिँ तपाईँ त्यो मन्त्रीबाट बाहिरिसकेपछि के गर्दै हुनुहुन्छ तपाईँ?
अब म मन्त्री हुँदाखेरि जति व्यस्त थिएँ त्यसको झनै 25% मात्रै घटाएर अहिले म व्यस्तै छु।
75% भनेको 75% चाहिँ व्यस्तै हुनुहुन्छ होइन?
व्यस्तै छु। अब अहिले चाहिँ खास गरिकन नेपाली जनताको तहमा माया पाएको कारणले गर्दाखेरि विविध कार्यक्रमहरूमा चाहिँ मलाई बोलाउने गरिन्छ र अझै भन्दाखेरि सञ्चार माध्यममा त म प्राय दैनिकी जसो नै आएकै हुन्छु।
मानिसहरू अघि मैले भूमिकामा पनि भने, अक्सर हाम्रो जस्तो मुलुकमा त जो उच्च पदमा पुग्छ, खास गरेर मन्त्री हुन्छ, अब कोही मान्छेलाई चाहिँ अब बिगार्नु पर्यो भने उसको लोकप्रियतामा रास ल्याइदिनु पर्यो भने मन्त्री बनाइदिउँ भन्ने सम्मका चर्चा अथवा प्रधानमन्त्री बनाइदिउँ भन्ने सम्मका चर्चा ठट्यौलीहरू चल्छन्। तर तपाईँको चाहिँ ठिक उल्टो भयो त्यसको।
मैले राष्ट्र जनताको निम्ति, परिवर्तनको निम्ति चाहिँ मैले काम गरेँ, जसले चाहिँ आफ्नो निजी स्वार्थको निम्ति कि केही सीमित व्यक्तिको स्वार्थको निम्ति ती राम्रो नराम्रो चाहिँ केही देख्दैन र उसले राम्रो र नराम्रो छुट्याउन पनि नसक्ने स्थितिमा अन्धो भएर काम गर्छन् नि, उनीहरूको इज्जत प्रतिष्ठा जनताको बिचमा चाहिँ त्यतिकै धरापमा परेको हुन्छ।
तपाईँ जे विषयमा चर्चामा आउनुभयो र तपाईँ खास गरेर कुनै राज्यको माथिल्लो निकायबाट सम्मानित हुने भन्दा पनि जन अभिनन्दित हुनुभयो तपाईँ, खास गरेर होइन, जनताले नै धेरै माया गरे तपाईँलाई।
हो, मलाई जनताले नै धेरै माया गर्नुभएको छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्।
त्यो
तर केही सीमित व्यक्तिहरू जसलाई सिधै राष्ट्रको माया थिएन, जनताको माया थिएन, निजी स्वार्थ बाहेक उसले केही देखेकै थिएन, उनीहरू चाहिँ मेरा विरोधी भएका छन्। विरोधीहरू नगण्य छन् र म त देख्छु 100मा भन्ने हो भने 99.9%ले मलाई समर्थन गरेका छन्। 0.1%ले चाहिँ विरोध गरे होला, तर उनीहरूले पनि सार्वजनिक रूपमा विरोध गर्ने स्थिति छैन। किन भन्दाखेरि जसले विरोध गरे सार्वजनिक रूपमा उही नै समाप्त हुने स्थिति भएकोले गर्दाखेरि उनीहरू पनि मौन विरोध मात्रै गर्ने स्थिति हो।
हुन त्यति प्रसङ्ग मिल्छ कि मिल्दैन, जन अभिनन्दित हुनुभयो तपाईँ, यति धेरै चर्चामा पनि हुनुहुन्छ, जनताको मनमा हुनुहुन्छ। तर यसपटक गणतन्त्र दिवसको दिन जुन राष्ट्रले चाहिँ अनेक खालका चाहिँ पदवीहरू बाँड्छ, त्यसमा तपाईँको नाम परेनछ होइन?
होइन, मैले पदवीको निम्ति कामै गरिनँ। कसले पदवी पाउनुभयो मलाई थाहा पनि छैन है। र मैले चाहिँ पदवी पाउँछु भन्ने मैले इच्छा आकाङ्क्षा पनि राखेको छैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफूले निजी रूपमा केही पाउने कुराको इच्छा आकाङ्क्षा नराखेको हुनाले गर्दा म सन्तुष्ट छु। जो निजी रूपमा इच्छा आकाङ्क्षा राख्छन् उसले नपाउँदाखेरि ऊ असन्तुष्ट भएर जान्छन्। तर मलाई नेपाली जनताले कमसेकम धेरै नभए पनि नेपालीहरूको चाहिँ एउटा चाहिँ असल नेपाली नागरिक हुन् भनेर बुझिदिनु भयो भने त्यसैमा म बढी सन्तुष्ट छु।
खैर, त्यसबारेमा धेरै अब चर्चा नगरौँ। तपाईँ आफै व्यक्तिगत रूपमा पनि त्यसको आकाङ्क्षी पनि होइन, तपाईँलाई त्यो चासोको विषय पनि भएन। तर तपाईँले जुन विषय उठाउनुभयो मन्त्री हुँदाखेरि, विशेष गरेर पिआर र पिआर, डिबी, ग्रिन कार्ड, यही होइन त? यो विषय चाहिँ तपाईँले यसअघि पनि थुप्रै सामान्य प्रशासन मन्त्रीहरू हुनुभयो, तर तपाईँले यो कसरी उठान गर्नुभयो, कहाँबाट पाउनुभयो भन्ने चासो मान्छे।
मैले चाहिँ जब म सामान्य प्रशासन मन्त्रालय मेरो जिम्मेवारीमा आयो, म चाहिँ इन्जिनियरिङको विद्यार्थी भएकोले गर्दाखेरि म प्राविधिक रूपमा अलि बढी चाहिँ ध्यान केन्द्रित गर्थेँ। तर जब म प्रशासनको जिम्मेवारी पाएर गएँ, मैले हेरेँ राष्ट्रप्रति माया गर्नेहरूको चाहिँ कमी मैले महसुस गरेँ। जसलाई राष्ट्रले जिम्मेवारी दिएको छ उसले राष्ट्रलाई माया गर्दैन, उसले नेपाली जनतालाई माया गर्दैन र उसले चाहिँ सकारात्मक रूपमा नेपाल र नेपाली बारेमा सोच्दैन नभने उसलाई चाहिँ नेपाली जनताले किन माया गर्ने? त्यसै कारणले मैले भने म प्रशासनभित्र आत्मगौरव पैदा गर्छु, म नेपाली हुँ भनेर। मैले नेपाली बनाउनुपर्छ, जिम्मेवारी बोध गराउँछु। मैले इमान्दार बनाउने नि तर्फ चाहिँ म लाग्छु, किनभने थुप्रै राष्ट्रसेवकहरू इमान्दार छैनन्।
त्यो त तपाईँको त्यसपछिको कुरा। मैले अझ आधारभूत रूपमा जान्न खोजेको कुरा चाहिँ के भने, यहाँका निजामती सेवामा कार्यरतै कर्मचारीहरू यसरी चाहिँ पिआरधारी छन्, ग्रिन कार्ड होल्डर छन् भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँलाई कसैले भनिदियो कि?
मलाई सबैभन्दा पहिला नै म 2048 सालमा नै जब म तत्कालीन प्रतिनिधि सभामा गएँ, त्यतिखेर प्रधान न्यायाधीश हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय र उहाँले आफ्नै मुखबाट उहाँकै घरमा भन्नुभएको थियो कि मैले मेरो सबै परिवारका मान्छेहरूलाई अमेरिका सारिसकेँ, प्रधान न्यायाधीशबाट म हटेपछि म पनि उतै जान्छु। मैले देखेँ उहाँसँग ग्रिन कार्ड रहेछ, उहाँको परिवारहरूसँग ग्रिन कार्ड रहेछ। मैले देखेँ मुरारी राज शर्मा नेपालले ब्रिटेनमा राजदूत बनाएर पठायो, ऊ उतै चाहिँ पिआर लिएर उतै बसे है, देशलाई बदनामै गराए। मैले देखेँ कि ब्रिटेनमै चाहिँ कर्नेल कुमार लामा पक्राउ परे है। मैले देखेँ कि क्यानाडाको निम्ति चाहिँ नेपालका मुख्य सचिवलाई राजदूत बनाएर रिटायर भएपछि पठाइयो, उनी त्यहीँकै पिआर लिएर चाहिँ बसे। देशको प्रधान न्यायाधीश, देशको मुख्य सचिव, देशका सचिवहरू है, राजदूतहरूलाई देशको माया हुँदैन भने यो देशको माया कसलाई हुन्छ? देश बनाउने बेला मैले त्यतिखेरै थाहा पाएको थिएँ, त मलाई लागेको थियो, मैले मौका पर्खिँदै थिएँ।
भनेपछि यो कुरो चाहिँ तपाईँले 48 सालमै थाहा पाउनु भएको थियो? अनि मनमा लागेको थियो तपाईँलाई?
त्यसै कारणले गर्दाखेरि म चाहिँ मौका पाउन साथ त्यसमाथि मैले चाहिँ पहिला सिधै कारबाही गर्न खोजेँ, तर सिधै कारबाही गर्दाखेरि कानुनको चाहिँ फेरि तगारो आएर अवरोध उत्पन्न हुने भएको कारणले गर्दा अनि मैले कानुनमै परिवर्तनको बाटो अँगालेँ र त्यसपछि चाहिँ संविधान बन्दै थियो। अहिले संविधानको 291 धारामा त्यो राखेर अनि त्यसलाई प्रतिबन्धित गरिएको छ।
तर तपाईँले 48 सालमै थाहा पाएको कुरो चाहिँ त्यो कार्यान्वयन गर्नका लागि चाहिँ झन्डै 20, 22, 23 वर्षपछि भयो होइन, यो त अझ बढी भयो त।
हो, पर्खिनु पर्यो जे।
पर्खिनु पर्यो। तर तपाईँले त्यसअघि नै तपाईँ दुई दुईचोटि प्रतिनिधि सभामा आउनुभयो, त्यहाँ तपाईँले बोल्न सक्नुहुन्थ्यो। त्यो 22-25 वर्षको बिचमा त थुप्रै अनियमितता भयो नि होइन?
मैले पटक पटक बोल्या हुँ, नेपाललाई समृद्ध बनाउने कुरा, नेपाली हुँ भने गौरवान्वित गर्ने कुरा र नेपालीले समयलाई चिनेर अनि आफू इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरा। तर त्यतिखेर म कार्यकारी ठाउँमा थिइनँ। मैले चाहिँ खालि के हो भने मैले आवाज मात्रै उठाउने स्थिति थियो। तर जब म सामान्य प्रशासन मन्त्री भएँ, मन्त्री भएपछि म कार्यकारी ठाउँमा पुगेँ। कार्यकारी ठाउँमा पुगेको हुनाले गर्दाखेरि मैले कार्य गरेरै देखाउनु थियो, मैले अरूलाई चाहिँ पन्छाउने कुरा थिएन। त्यसै कारणले मैले अरूलाई पन्छाइनँ, मैले नै नेतृत्व गरेर अनि यसलाई चाहिँ एउटा चाहिँ सफल बनाउने तर्फ अगाडि बढेँ र राष्ट्रले त्यसपछि मात्रै थाहा पाए कि राष्ट्रलाई कति घाटा हुँदो रहेछ र यसले नेपाल र नेपाली हुँ भन्ने कुरामा चाहिँ कतिपयले त आफूलाई चाहिँ भूपू नेपालीले ठानिसकेका रहेछन्। त्यसकारणले मैले बारम्बार भने भूपू नेपालीबाट नेपाल बन्दैन, वर्तमान नेपालीबाटै नेपाल बन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, त्यसलाई नै साकार पार्नको निम्ति र मैले बारम्बार भन्ने गरेको छु, एउटा प्रकृतिले दिएको पहिचान भनेको सगरमाथा अनि इतिहासको कालखण्डमा त्याग र समर्पणको एउटा पहिचान गौतम बुद्ध। अब त्यही पहिचानले मात्र चाहिँ नेपालीहरू दुनियाँभरि चिनिने भन्दा पनि अहिले नयाँ पहिचानको खाँचो छ। अब अहिले हामी के छौँ भने हामी चाहिँ अविकसित भएको कारणले गर्दा हामी मगन्ते छौँ। अब देशभित्र रोजगारीको कमीको कारणले गर्दाखेरि युवा चाहिँ विदेश पठाउने देशको रूपमा चिनिएका छौँ। त्यति मात्रै होइन, हामी दुनियाँको सामु गरिब मुलुक, तर प्रकृतिले सम्पन्नता दिएको, तर त्यो सम्पन्नतालाई प्रयोग गर्न नसकेको मुलुकको रूपमा हामी चिनिएका छौँ। यही कुरालाई लिएर मैले बारम्बार भन्ने गरेका छु, सधैँ मागेर अनि सधैँ भागेर समस्याको समाधान हुँदैन। मैले मागेर समृद्धि पनि पाइँदैन न र भागेर चाहिँ हाम्रो मुलुक बन्दा पनि बन्दैन।
संवाद जारी छ, हामीसँगै रहनुहोला। अब मानिसहरूले आम चासोको साथ हेरेको र जान्न चाहेको विषय चाहिँ के हुनसक्छ भने, तपाईँ आफैले चाहिँ त्यस्ता खालका कर्मचारीलाई कारवाही गर्न पाउनुभयो?
मैले त्यतिखेर चाहिँ 60 दिनको समय दिएर ऐन बनेको हुनाले गर्दाखेरि 60 दिन पुरा भइसकेका थिएन। तर के हो भने धेरै धेरै जसोले चाहिँ अब 60 दिनभित्र बर्खास्तमा पर्ने भएको कारणले गर्दा कतिले यता राजीनामा दिए, कतिले उता राजीनामा दिए भन्दाखेरि डिबिपिआर छोड्नेको पनि सङ्ख्या छ र अर्कोतिर के हो भने नेपालको जागिर छोड्नेको पनि सङ्ख्या छ।
उता छोडेँ भनेको तपाईँलाई आएर मैले डिबिपिआर छोडेँ भनेर मौखिक रूपमा भने कि त्यसको केही प्रमाणहरू दिए तपाईँलाई?
त्यसको लिखित रूपमै चाहिँ लिखित रूपमै दिएछ।
सम्बन्धित देशले दिनुपर्छ नि होइन?
हो, सम्बन्धित देशबाट लिएर आएका छन् र त्यस कारणले गर्दाखेरि कतिले चाहिँ मसँग छ भनेर छोडेनन्, तर कतिले के भनेर छोडे भने स्वास्थ्यको कारणले, पारिवारिक कारणले गर्दाखेरि अनि राजीनामा दिए। राजीनामा दिइसकेपछि अनि उनीहरू त भूपू कर्मचारी भए। भूपू कर्मचारी भएपछि उनीहरूले पेन्सन पाउने भए। अब पेन्सन पाउनेको हकमा लागू नगरिएको हुनाले गर्दाखेरि फेरि त्यो 60 दिन पुग्नुभन्दा पहिले नै जागिर छोडेर गए। जागिर छोडेर जाँदाखेरि त अब अर्थ मन्त्रालयको चाहिँ राजस्व सचिवै छोडेर जानुभयो। त्यस्तै भन्नुहुन्छ भने यो चाहिँ वन मन्त्रालयको सहसचिवै छोडेर जानुभयो र त्यस्ता थुप्रै सहसचिवहरू छोडेर जानुभएको छ, थुप्रै चाहिँ अन्य अधिकारीहरूले पनि छोडेर गएको स्थिति छ। उता सुरक्षातिर भन्नुहुन्छ भने आर्मीभित्र पनि छोडेर गएको स्थिति छ, सशस्त्रमा गएको छ, जनपदमा गएको छ, ब्याङ्किङ सेक्टरका मान्छेहरू छोडेर गएका छन्।
भन्नाले बालवाला सहसचिव, सचिव, अब आर्मीका पनि त्यही लेभलका, पुलिसका पनि त्यही लेभलका मानिसहरू पनि त्यो भएको यहाँको जागिर छोडेर पनि उतै गए भनेपछि त उनीहरू चाहिँ अहिले पनि अब म नेपाली भएर बस्न सक्छु भन्ने त्यो भावना चाहिँ उनीहरूमा पनि रहेनछ है।
उतै गयो। नागरिकता चाहिँ बोकेका छन् र तर के हो भने नागरिकता बोकेर अनि अरू देशको संविधानप्रति निष्ठा जाहेर गरेर उनीहरूले डिबी, पिआर, ग्रिन कार्ड लगायतका के के नाम छन् संसारभरि त विभिन्न नामले छन्, तर उनीहरू बसेका छन्। त्यसैले गर्दा मैले बारम्बार भन्ने गरेको छु, नागरिकता मात्र बोक्दैमा चाहिँ नागरिकता कागजले त चाहिँ नेपाली हुन्छ, तर यदि भावना नै छैन भने भावना नै समाप्त भएको अरू देशको संविधानप्रति निष्ठा जाहेर गरिसकेका नेपाली नेपाली होइनन्।
तर त्यो काम गरिरहँदाखेरि पनि तपाईँलाई केही आरोपहरू चाहिँ लागे होइन? यत्रो ग्लोबलाइजेसनको युगमा पनि त्यो कुरो नबुझ्ने मन्त्री कुन युगको मन्त्री हो, यस्तो अन्धराष्ट्रवादले कहाँ मुलुक चल्छ? अब देशै चाहिँ दात्री निकायले दिएको सहयोगले चलिरहेको बेलामा अब एउटा नेपालीले गएर चाहिँ अमेरिकामा अथवा कहीँ गएर चाहिँ गरी खान्छु भन्दा पनि नदिने भन्ने आरोप पनि लाग्यो नि तपाईँलाई।
हो, जसलाई मार्का पर्यो, जसले आफू चाहिँ नेपाली भन्न पनि रुचाउने, एकैछिनपछि चाहिँ अमेरिकन भन्न पनि रुचाउने, एकैछिनपछि चाहिँ क्यानेडियन भनेर पनि रुचाउन पाउने, अब एकैछिनमा अस्ट्रेलियन हुने र अथवा संसारको विभिन्न देशको चाहिँ लिएर हुने बहुरूपियाबाट नेपाल बन्दैन। मैले भनेकै हुँ, धेरैवटा डुङ्गामा एकैचोटि खुट्टा हाल्यो भने उसले जीवन गुमाउनु पर्ने हुन्छ।
उसँग नेपाली नागरिकता चाहिँ ऊ किन बोकिरहन्थ्यो भने उसको जागिरसँगको सरोकारले कि अर्थको केही थियो उसको?
होइन, उसले ढाँटेर मैले देखेँ कि एउटै व्यक्ति यहाँ चाहिँ विशिष्ट श्रेणीको राष्ट्रसेवक छ, तर उसलाई तीन देशको किन बोक्नु पर्यो? फर्स्ट क्लास अफिसर छ, उसलाई तीन देशको किन बोक्नु पर्यो? है, मैले यही कारणले बोक्नुपर्छ कि मैले देखेँ कि उनीहरूले उहाँ गयो, यहाँ केही अप्ठ्यारो पर्यो उहाँ गयो, यहाँबाट जनताबाट लुट्यो अनि उहाँ लुकायो, अनि उहाँ लुकाएपछि मेरो यो बाहिरी कमाइ हो भनेर देखाउने। कतिले त छोराछोरीलाई उता राखेका छन्, यहाँबाट हुन्डीबाट पैसा पठाएका छन्, अनि यो छोराको कमाइ हो भनेर नक्कली देखाउने कुरा गरेका छन्। कतिले चाहिँ श्रीमती उता राखेका छन् अनि श्रीमतीको नाममा उता खाता बनाएको छ, श्रीमती ती खातामा यहाँबाट पैसा चाहिँ पठाउँछन् हुन्डी गरेर, अनि चाहिँ यो त मैले विदेशमा कमाएको भनेर अनि ठग्ने गर्छन्। लुट्ने पनि नेपाली जनतालाई, ठग्ने पनि नेपाली जनतालाई भएकोले मैले लुटा, ठग र अरू देशको संविधानप्रति आस्था जनाउने अरू देशका नागरिक भइसकेकाहरूले नेपालीले फेरि माया गर्नुपर्ने तिनैलाई
तपाईँले जुन कानुन बनाउनु हो, हुन त संविधानमै उल्लेख भएर आइसक्यो। अब यो मुलुकमा कुनै पनि कर्मचारी, यो मुलुकका कुनै पनि कर्मचारी त्यस्तो डिबी, पिआर अनेक रूप देशका आफ्ना आफ्ना छन्, त्यस्तो दोहोरो नागरिकता, एक ख्यालले दोहोरै नागरिकता हो त्यो, त्यो प्राप्त गरेर बस्ने उनीहरूले यहाँ अब हैसियत राख्दैनन्,
राख्दैन। उनीहरूले अब निवेदन पनि दिन पाउँदैनन्। निवेदन यदि दिएको रहेछ डिबी, पिआर, ग्रिन कार्ड अथवा अन्य कुनै नामको निम्ति पाऊँ भनेर निवेदन दिएको रहेछ भने त्यतिले नै ऊ कारवाहीको भागीदारी हो।
परिवारले पनि पाउँदैन के अरे होइन?
परिवारले पाउँछन्, श्रीमतीले पाउँछन् वा श्रीमानले पाउँछन्, ऊ जागिरे छैन भने। तर श्रीमान भए बापतको श्रीमती यदि राष्ट्रसेवक छन् भने त्यो बापतको जुन सुविधा हुन्छ अथवा चाहिँ श्रीमान जागिरे छ र श्रीमती चाहिँ ले श्रीमती भए बापतको जुन सुविधा हो त्यो सुविधा चाहिँ प्राप्त गर्दैन।
र यदि आफैले लुकाएर लिएको रहेछ भने कसैले पनि 3 दिनभित्र फलानासँग चाहिँ डिबी छ, पिआर छ, ग्रिन कार्ड छ अथवा एप्लाई गरेको छ भने कसैले उजुर दियो भने 3 दिनभित्र कारबाही सुरु हुन्छ र 60 दिनभित्र सम्बन्धित व्यक्ति प्रमाणित भएमा बर्खास्त हुन्छन्। बर्खास्त हुँदाखेरि नेपालको सेवामा अयोग्य ठहरिने गरी र उसले सेवा गर्दाखेरि पाउने जुन सुविधा हुन्छ त्यो सुविधामा सञ्चय कोष र बिमा बापतको रकम पाउँछ, अरू कुनै कुरा पनि सरकारबाट प्राप्त गर्दैन।
तपाईँ मन्त्री हुँदाखेरि पनि त्यस्तो सङ्ख्या लगभग बाहिर आएको थियो। कति जति सङ्ख्यामा कर्मचारी रहेछन् त्यस्तो डिबिपिआर?
मेरो अनुमानमा चाहिँ निजामती क्षेत्रभित्र चाहिँ 1000-1100 को चाहिँ आएको थियो र सबै क्षेत्र समेट्ने हो भने यो शिक्षक, डाक्टर, स्वास्थ्य सेवाको अथवा ब्याङ्किङहरू लगायतका युनिभर्सिटीकाहरूको प्राध्यापकहरूको सबै समेट्दाखेरि 10,000 नाग्छ कि भन्ने मेरो अनुमान थियो।
टोटल?
र अब बिस्तारै सबै क्षेत्रमा शिक्षा ऐनमा भर्खरै चाहिँ भयो, अब सेनाभित्र पनि त्यो लागू भएको छ, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतहरू छ र विश्वविद्यालयतिर पनि अब त्यो ब्याङ्किङहरू लगायत सबै क्षेत्रमा लागू भएपछि मलाई लाग्छ यता छोड्ने वा उता छोड्ने दुइटैको जोडेर जुनसुकै बहानामा छोडे पनि त्यो सङ्ख्या चाहिँ सबै जोड्ने हो भने 10,000 को हाराहारीमा पुग्छ।
अब कसैले पिआरबाट राजीनामा गर्यो होला, कसैले यता नेपालको जागिरबाट राजीनामा गर्यो होला। त्यो राजीनामा गर्ने कोही व्यक्तिसँग तपाईँको भेट भएको छ? भेट गर्न आएको छ कोही?
होइन, मलाई चाहिँ अब चाहिँ कर्मचारी नभए पनि मलाई सबभन्दा पहिला चाहिँ तपाईँको भावनाबाट अभिप्रेरित भएर अनि म नेपाल फर्केँ भनेर अमेरिकामा ग्रिन कार्ड लिएर अनि इन्जिनियरिङ गर्दै थिएँ र उनी महिनाको झन्डै झन्डै 10 लाख जति चाहिँ तलब खान्थे।
तर नेपालमा चाहिँ उनी जागिरी थिएन, उनले त्यहाँ छोडिरहनु पर्दैन थियो।
अझै नेपालमा जागिरे थिएन, उनले छोडिराख्नु पर्दैन थिए। गोविन्द राज जोशी जो पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँको छोरा दीपक राज जोशी सबभन्दा पहिलो मलाई चाहिँ ग्रिन कार्ड त्यागेको र नेपाल फर्केको भनेर मलाई दिन आउनुभएको थियो र पछि त अरू अरू थुप्रैले दिन आउनुभयो, आफूले चाहिँ उता छोडेको पनि दिन आउनुभयो, अब कतिले चाहिँ यता छोडेको पनि मैले चाहिँ सूचनाहरू चाहिँ पाएँ।
तर त्यतिखेर
त्यसैले गर्दाखेरि मलाई अहिले पनि के विश्वास छ भन्दाखेरि नेपाललाई माया गर्नेहरू संसारमा अन्यत्र चाहिँ कहीँ भट्केर गएका छन् भने पनि ती भट्केर गएकाहरूले सकारात्मक सोचेर नेपाल बनाउन आउँछु भन्दाखेरि मैले फुलमालाले स्वागत गर्छु नै भनेको र फेरि पनि म स्वागत गर्न तयार छु।
ठिकै छ। अब यो अलिक एक खालले पुरानो जस्तो विषय पनि भयो र त्यसले एक खालको निकास पनि पाइसकेको छ। यसको लागि त अब तपाईँ यसै पनि धन्यवादको पात्र हुनुहुन्छ नै। अब अहिलेको समसामयिक राजनीतिको कुरा गर्दाखेरि संविधानको कार्यान्वयन, त्यसको बाधकमा रहेको चाहिँ अहिले मधेसी मोर्चा देखिएको छ। संविधानको अहिले बनेको संविधानको कार्यान्वयन कति सम्भव छ?
अब अहिले बनेको संविधान चाहिँ नेपालको हितमा छ, यसलाई समृद्ध बनाएर लिएर जानुपर्छ।
मधेसी दलहरूले अस्वीकार गरे त फेरि तपाईँ मधेसमै राजनीति गर्ने भने
अब मधेसी दलहरूले अस्वीकार गर्ने भनेको मैले के देखेको छु भने अब लामो समय झन्डै 9 वर्ष संविधानको निम्ति हामीले चाहिँ निर्माणको निम्ति छलफलमा बितायौँ। कति सकारात्मक छलफल भए, कति नकारात्मक भए र कति छलफल त विदेशीहरूले विदेशमा लगेर गरे, अनि विदेशमा गएर पनि छलफलमा रमाउनेहरू पनि थिए। देशलाई निकास दिनेतर्फ चाहिँ थोरै छलफल भएको छ र संविधान सभाले संविधान जारी गरेर निकास आएको छ, त्यो सकारात्मक छ, यसलाई लागू गर्दै जानुपर्छ। बीचमा आइपर्ने अप्ठ्याराहरूलाई पनि हामीले समाधान गरेर लिएर जानुपर्छ। समाधान गर्नको निम्ति के हो भन्दा कार्यान्वयन गर्दै अनि अप्ठ्याराहरूलाई चाहिँ असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जानु।
ठिकै छ। हामी कार्यक्रमको अन्तिममा छौँ। यसको मतलब जुन मधेसी मोर्चाले, मधेस केन्द्रित केही दलहरूले जो संविधानप्रति असन्तुष्टि जनाएका र आन्दोलनमा छन्, त्यो आन्दोलन औचित्य छैन भन्नुहुन्छ कि?
मैले चाहिँ अब यो आन्दोलनको सार रूपमा भन्ने हो भने अहिले आन्दोलन गरिराख्नुपर्ने स्थिति छैन।
भनेको संविधानले विभेद गरेको छैन उहाँहरूले भने जस्तो हैन?
संविधानले विभेद गरेका छैन, तर केही समस्याहरू, सानातिना समस्याहरू छन्। ती सानातिना समस्याहरू सडकमा गएर होइन, 10 गज्जामा गएर होइन, आम हडताल गरेर होइन, स्कुल बन्द गरेर होइन, उद्योग धन्दा बन्द गरेर होइन। संविधान सभा उहाँहरूले जुन जसरी छोडेर जानुभयो, संविधान सभा त अब छैन, त्यसकारण त्यसको रूपान्तरित रूप चाहिँ व्यवस्थापिका संसद छ। व्यवस्थापिका संसदमा संविधान संशोधनको प्रस्ताव ल्याएर त्यही छलफल गरेर टुङ्ग्याउनु बाहेक मैले विकल्प देखिँदैन।
पुनर्लेखन भनेर जुन उहाँहरूले पछिल्लो समय ल्याउनु त्यो सम्भव छैन, हैन?
सम्भव छैन। जतिसुकै चाहिँ छिमेकीले उचाले पनि, अलि परका धनी देशले उचाले भने पनि पुनर्लेखन सम्भव छैन। संशोधन सम्भव छ। संशोधन चाहिँ व्यवस्थापिका संसदभित्रैबाट सम्भव छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले संवाद गऱ्यौँ एकपटकका पूर्व सामान्य प्रशासन मन्त्री जो साँच्चै चर्चित मन्त्री हुनुहुन्थ्यो र सबैको मन मस्तिष्कमा पनि उहाँ अहिलेसम्म रहिरहनु भएको छ र विशेष गरेर उहाँले जो नेपालमा आफ्नो नेपालीमा रहेर सरकारी जागिर खाने र विदेशमा पनि पिआर, डिबी जस्ता चिजहरू लिएर दोहोरो, एक किसिमले दोहोरो नागरिकता लिएर बसेका कर्मचारीहरूका विरुद्धमा जसरी उहाँले जिहाद जस्तो छेड्नुभयो त्यसको सर्वत्र चर्चा भयो र उहाँ पनि अहिलेसम्म पनि चर्चाको शिखरमै हुनुहुन्थ्यो। आज हामीले यी लगायतका विषयमा केन्द्रित रहेर सरकारका विषयमा संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। कार्यक्रमको निर्धारित समय सकिएको छ। हिमशिखर टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।